रवि लामिछाने भन न ल।
लमी लामे छाने।
होइन के, रवि लामिछाने।
लमी लामे छामे के।
खै तर बालेन शाह भन त। बालेन शाह। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my new video.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना हामीसँग जोडिनु होला। आजभोलि हाम्रो भ्लग धेरै डाउन भएको छ है। तपाईँहरूले हाम्रो भ्लग हेर्न छाड्नु भएको जस्तो छ, जस्तो मैले मानेको छु। प्लिज सबैजनाले एकदम सपोर्ट गर्नु पर्यो, माया गरिदिनु पर्यो भन्न चाहन्छु। आज बिहानै खाजाको रूपमा मेरो बुढीले यहाँनिर मकै भुट्दैछिन्, मेरो हजुरआमा आगो तापिरहनु भएको छ, मेरो भान्जी अनि भाइ बहिनी चाहिँ बिहान ट्युसन गएको छन्, अब एकछिनमा आउने टाइम भएको छ। अनि बुढीले मकै भुट्दैछिन् खाजाको रूपमा है बुढी। हेर्नुहोस् गाउँघरमा यसरी कुरुम कुरुम जाडोमा चपाउँदै काम गर्न कति मजा आउँछ होइन र बुढी?
मजा आउँछ।
हेर्नुहोस् गाउँमा बस्नुको फाइदा यही छ के गाइस, गाउँमा बस्यो होइन, खाजा भुट्यो अनि खाजा भुटेर गोजीमा राख्यो, चपाउँदै जङ्गल गयो, घाँस दाउरा गऱ्यो, चिसोमा टोपी सोपी लगाउँदै होइन र बुढी?
अलिकति।
यस्तो हुन्छ गाउँघरमा बस्नुको मजा बेग्लै नै हुन्छ।
हो खै।
हेर्नुहोस् कति मिठो भयो। मैले मुख अझै धोया छैन होइन, त्यही पनि म उठ्दा बित्तिकै यहाँ बसेँ, आएर आगो तापेँ, चाय साय त पिएँ।
के गरे
बुढीले चाय पियो
हजुर।
अघि नै होला, तिम्रो त सबभन्दा अगाडि नि। अब खाना पकाउने तयारी छ, त्यो चाहिँ नास्ताको लागि यसो उ गर्नको लागि अब चाहिँ खाना पाक्छ हाम्रो। अनि खाना पकाएर आज हामीले के काम गर्छौँ कुन्नी, वन नगएको पनि धेरै भयो, म त यताउता बिजी भएर कहिले कता कहिले कता गइरहन्छ। हिजो हजुरआमालाई, हजुरआमा आज तपाईँलाई कस्तो छ? ठिक छ नि? दुख्न अलि छोडे खा, त्यो दबाई खाएदेखि छोडे खा नि पक्का?
यस्तो चाँडो भइहाल्यो त्यसो त खसेको।
के खसेछ अरे? ए त्यो पाम्रा
त्यो त खसेन त।
खस्या छ हो भनेपछि अब ठिक ठिक लाग्यो।
अब दुख्दो दुख्दो ए यो त्यस्तो कस्तो दुख्छ कस्तो।
फुक त फुक त पुत्ता बुढी, त्यस्तो दुख्दो ठिक लगभग ठिक छ्याप्पै त किन होला, तर धेरै कम भए।
आज त रातभरि सुतिनँ।
रातभरि सुत्नु पऱ्यो आज होइन? ठिक छ, जे होस् हजुरआमालाई हिजो हस्पिटल लगेर गएँ, हजुरआमालाई के भएको छ भनेर म के कुरा मन दुखाएको थियो भने हजुरआमा बोल्दै नबोल्ने कि के भएको छ भन्दाखेरि त चालैन म त बिहोस भएको के भनेको थिएँ।
न त एक दिन म कहिले सुत्दै सुत्दिनँ।
5-7 चोटिसम्म के भयो, के समस्याले आउनु भयो, किन आउनु भयो, के भयो भनेर त बोल्दै नबोल्ने
होइन, बोलेको थिएँ तैँले नसुनेको होइन।
होइन। त्यसले 5 चोटिसम्म डक्टरले भन्दाखेरि त हुन्छ र।
पाँचचोटिसम्म होइन, एकपल्ट उता फर्केर
जे होस् जे भए पनि केही भएर हिँड्छ। हजुरआमा त अझ यस्तो बुढो भएर पनि यहाँको त पाट पूर्जाहरू त अझै पक्का छन् रे। पुरा डक्टरले भनेको तपाईँको पाट पूर्जाहरू चाहिँ एकदमै पक्का छ, किडनी ठिक छ, कलेजो ठिक छ, फोक्सो ठिक छ, तिनी आन्द्रा भुँडी सबै ठिक छ, टेन्सन नलिनुहोस्। तपाईँको त्यही खटिराले गर्दा दुखिया भित्रसम्म सन्चो लाग्यो भने केही 1-2 हप्ता जति दुख्छन् भित्र, सन्चो लाग्छ, बरु दबाई लग्नुहोस् भनेर दबाई सबै ल्याइदिएर आएँ, भिटामिन सिटामिन ल्याइदिएँ। अहिले त ठिकठाक भएर रात त आनन्दले सुते भन्नुहुन्छ हजुरआमा होइन? ठिकै छ। जस त्यो मनमा हुन्छ नि त खुल्दुली पनि मेटियो कि अब त्यो दुख्ने कारण के हो भनेर एकचोटि नत्र नगर्ने त्यो एक्सरे भिडियो एक्सरे नगरेपछि केही भयो कि केही आयो कि भन्ने मनमा खुल्दुलीहरू चल्थ्यो क्या, त्यति भएपछि ढुक्क भयो।
खुल्दुल गर, त्यहाँ मेरो पेटमा रोग निक्लियो भएपछि पैसा
त्यही भएर त भनेर त्यही हो, केही छैन भयो।
जान्छु भयो।
अब ल नास्ताहरू खाऊ खाऊ के नास्ताहरू। भान्जी आरामै छौ नि?
हजुर। आरामै।
खाऊ है
नखाउ बारे।
नास्ता खाऊ। चाय त पियो नि भान्जी? ठिक छ। चाय त भान्जीले आज पुरै चिनीभन्दा पनि मोलो बनाएको थियो भान्जीले आज चाय, यति मोलो कि यति मोलो कि हजुरआमाले त्यही उम्ल्याएको चायमा पानी हालिदिनु भएछ।
पैसा पानी खाएर चिनी अलिकति होइन, पानी ल्याएर आएको अनि छोरी भन्छु होला चिनी लगाएको नानी भएन
अन्त चिनी लाए आउन नानी, फेरि अरू चिनी थप भने चिनी त थपेछन् भान्जीले।
र अगाडि चिनी।
ओहो चिनी त त्यो चिया त यस्तो मोलो।
यस्तो गर्दा नि मुलो बनाइदिन्छ।
ओहो।
भइहाल्छ, केही छैन त्यो, अब त्यो पनि खाइयो। म फेरि धेरै चाय खान्न, होइन, केही छैन, केही छैन, भइहाल्छ।
सुगरले भेट्दैन के चिनी धेरै खाएपछि।
बुढीले अब तरकारीको लागि तयारी गर्दैछन्। हाम्रो दाल पाक्दैछ अहिले।
तयारी गर्दैन।
बिहान लौ धेरै जसो दाल हुन्छ हाम्रो आजभोलि। अब पहिला पहिला त सागसँग मजा आउँथ्यो, साग दालहरू। आजभोलि त साग पनि छैन, सबै खतम भइसकेको छ, होइन बुढी?
किन नाचिरहनु भएको के तपाईँ?
ला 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 जिउ दुखेछ।
अलि के अलि जिउ दुखेर अहिले उठ्नु।
हिजो बन गएको गएन दिउँसोतिर? गयो।
दिउँसो
गाम त हामी साझा।
बिहान पो गयो दिउँसो गयो, साँझ गयो।
ए दिउँसो त उत्याउनु मिलाउने तिमी दाउरा राख्नु, थाकल पात काट्ने।
अब थाकल पात काट। अँ
अरे हजुरआमा के गर्ने, त्यत्रो दाउरा भइसकेको छ, त्यहाँ चाट्ने हो कि थाकल कटकुरा बनाउने त बनाउने हो, सिपै छैन फेरि कटकुरा बनाउने।
बनाउने
खर छ के न, खर काट्ने कस्तो राम्रो खर छ नि त्यहाँ।
सिप जानु त्यहाँ
कहाँ छ खर बुढी? खर काट्न त टाढै जानुपर्छ।
नाकारानो हित्ती कुलामा छ।
हाम्रो कुन त हाम्रो दिदी घर छ नि उहाँ तल, हो त्यस्तै हाम्रो दिदी घर जानुपर्छ।
अनि त्यहाँ हिजो हामी दौरा काट्न गएको बेला देख्यौँ के
दिदी घर त्यो त भिर्नु त यति त मोटा दुई भएर हुन्न के।
भिड छैन, अलि सजिलो सजिलो छ।
कटकुरा बनाउनु भन्नुहुन्छ यहाँ त, कटकुरा बनाउनुहुन्छ यो।
सजिलो छ के कटकुरै बनाउनु खऱ्यो भने त खरले त काम लाग्छ। अलिअलि त्यहाँ आउँदै उ गरेको ठाउँमा त धुरी उरी हाल्न हुन्छ।
धुरी बाँच्ने मान्छे
अरे के तपाईँ सुतिरहेर जिन्दगी बिताउने हो र?
अब फेरि तिमीले सुतेर जिन्दगी बिताउनु भन्छ नि, अब सुत्नु त सुत्नु पर्यो त, निद लागेपछि त। हजुरआमा सुन्नु न, कटकुरा बनाउने कसको सिप छ मैले अब जान्दैन। अब त त्योमा सिप भाटा चाहिन्छ, यताउता गर्दा अलि जाने मान्छे भएपछि हुन्छ र।
कान्छाले जानेछ
अब कान्छो भाइले जाने होला। अब अलिअलि अब केटाकेटी खेले जस्तो त गर्ने होइन के र।
त्यो तल खाना काट्ने त्यो जहिले
अब बनाएपछि अलि चिटिक्क ट्याक्क गर्नुपर्छ, त्यो पनि बनाम्ला नि त, के छ र, गराम्ला नि त, नगरेपछि नहुने चिज के छ र।
उतालाई उ गर्ने र घाँस काट
एकचोटि मैले बनाएको कटकुरा त आएर त्यहाँ एकचोटि त्यो पहिला थियो त र।
त्यही भएर छिटो भत्किया रहेछ।
मैले फर्स्टचोटि बल्ल बल्ल बनाएको होइन र त्यो।
जाने छ
जान्ने त जान्ने हा, अलिअलि त्यही अलि जाँगर
जान्न जान्नु भएको तपाईँलाई वन गएर खापा काटेर आउन मात्र ढौ भयो, धेरै नाच्नु
कम चाहिन्छ र सामानहरू, तिनी भाटाहरू।
दाउरा राख्नु।
के भन्नुभयो हजुरआमा?
रक्सीको बदला यही खानु दबाई खानु पर्ने रहेछ भन्छ।
रक्सी नखाने बरु यही औषधि खाने, के भएर औषधिले केही रक्सी खा जस्तै गरायो?
रक्सी खायो भने बढी गरायो।
अरे रक्सी खा भन्दा पनि बढी गरायो भने औषधि यो लाग्छ भने नि, हल्का रिङ्गाट लाग्छ भने नि यो औषधिले। ए अब एक हप्तासम्म खाम के र, अनि त्यसपछि नखाम्ला, अलि ठिक शरीर ठिक भयो भने है। हजुरआमालाई औषधिले एकदमै रक्सी खा भन्दा पनि अझै गरायो भन्नुहुन्छ, रक्सी खान परेन अब यही खान्छु भन्नुहुन्छ, रक्सी खा भन्दा पनि बढी गरायो भन्नुहुन्छ। रक्सी चाहिँ खानुहुन्न फेरि हजुरआमाले, अहिले पहिला पहिला खानुहुन्थ्यो, अलिअलि छाड्नु भएको थियो। अब रक्सी खानभन्दा यो दबाई खाएको धेरै हुने रहेछ भन्नुहुन्छ हजुरआमाले। अहिले अचार बनाउनु लानुभयो नि हजुरआमा, ऊ खाली पेटको दबाई खानुभयो कि नै हजुरआमा? खा नि,
त्यही खाएको यहाँ
गडबडी गर्नु त गरे होइन, त्यस्तो गडबडी गरेर निगाट लाग्छ नि फेरि।
बिहान उठेर
त्यो मैले भनेको औषधि त्यही सानोवाला
खाली पेट खाने खानु भएको के?
त्यो भात खाएर खान्छ नि, खाएको छैन।
सिधाले
खाली पेट खाने ग्यास्ट्रिकको खानु भएको हो, त्यही भएर खाली पेट भएर पनि त्यहाँ ऊ भएकै लाग्यो।
होइन, ग्यास्ट्रिकको होइन त्यो बुढी, त्यो ग्यास्ट्रिकको होइन क्या त्यो औषधि त।
के गर्नु दबाई जो हो, मतलब अरूको दबाई हो भने
अरूको दबाई हो कि यो, चिलाउने नचिलाउनेवालाको त्यो, नदुख्नेवालाको।
ए त्यही भएर लाग्यो हो कि।
खाँचो लागेको छ बिचरा, अचार बनाउनु लाउनु भएको छ, खानासाना पाकिसकेको छ बुढो मान्छे ऊ यहाँ सिलौटानिर है।
खाली पेट भएर पनि हो कि
अनि यता भान्जी र बुढी चाहिँ आज रिल्याक्स पारामा बसिरहेछन्।
कम दौ भएर या जिउ दुखाइ सबै दुखेछ।
हो बाखानी तिमी भारी बोकेको आङ त पुरै दुखियाला होइन? अझ आज जाने होइन घाँस काट्न, के काट्न, दाउरा काट्न अहिले यत्र अल्छी लागेछ।
अल्छी लाग्यो। गोरुलाई घाँस काटिदिने हो कि भने
कतिखेर काट्ने हो त?
रुख चढ्न सक्दैन।
अब तल जाने प्याज खन्ने लसुन तिनीहरू मल हाल्ने त्यो त फाँडफुँड पार्ने
म चढ्छु नि त। कता जाने रे हजुरआमा? तल। त्यो हुनु नखानुको छ यार सबै, तिनी के के हाल्ने त्यहाँ यार, के यति पिकिक पिकिक लाजेको मन जस्तो छ त्यो नि।
प्याज
प्याज त राम्रै भए यतापट्टिको, लसुन पनि ठिक ठिकै भए।
प्याज त अस्ति कुटाइदिएर युरिया हालिदिएर राम्रो भयो, कालो भयो, पहिला लाग्यो
ठिक त ठिक छ, त्यही भने सिमीहरू झाल लगाइदिएर तिनी तयार पारे कस्तो भए।
कति राम्रो भएको त्यहाँ खन्दैছি आज अस्ति त।
कुटाइदिएपछि राम्रो भए, बढे हलक्कै।
झ्वाम्मै झाल।
मल हालिदिए त हुन्छ त।
मल त हाल्दै होइन, मोर लागि भनेर त चिसो भइरहन्छ सधैँ।
पानी हाले पो चिसो होला अरे के, मल हालेर चिसो हुन्छ र कुरा हो।
हमेसा चिसो भइरहेको छ। म हाल्दैन झन् झन् त त्यसले पानी पाएर झन् म हाल्ने झन् हुन्छ कि भनेर क्या।
लसुनमा पानी चाल्नु भएको।
हजुरआमाले नै टमाटर पुरै स्याइले हो कुटु कुटु पारेको।
जाम के उसो जाम के ल्याएर खान जाम।
होइन भोक लागेको बुढी, पहिला त खाएर जाने। अब हजुरआमाले अचार
अब खाने।
अब खाएपछि त अल्छी लाग्छ झन्।
पनि बनाइसक्नु भएको। खाएपछि अल्छी लाग्छ अरे, झन् अल्छी लागेको झन् झन्।
अब
गदरकै सुत्ने भइहाल्छ तर खाएपछि त।
के गर्मीको मौसममा फेरि आजभोलि लास्टै गाह्रो हुने के, एकदमै खाना खाइसकेपछि झन् लास्टै।
हिजो म एउटा चिरामा दाउरा गर्न गएँ नि।
के रे के रे?
म हिजो एउटा चिरामा दाउरा गर्न गएँ। त त्यो चिरामा गएर एउटा दाउरा काट्दा बित्तिकै त्यो त म त कान नसुने जस्तो झ्याम्म भएर झन्डै पल्ट्याएन एकछिन।
किन रिङ्गाटले
कुन्नी के भयो खै त्यहाँदेखि मलाई जाँगर लाग्यो।
के भयो त्यस्तो?
होला हिजो आउँदा पनि जाँगर लाग्यो।
किन हो त्यस्तो भएको?
के लेवा के उलायो के लायो भन्छ के?
के लगात लगात
मैले त्यहाँ आउँदा पिसाब त फेरि होइन लगात लाग्नु।
खै त कुन त के भयो त्यहाँबाट?
के मसानले भेटायो छोलो छलो।
अहिले म झाँक्री बसौँला, अहिले म झाँक्री बसौँला है।
छोलो
नानी रवि लामिछाने।
लबी लामे छामे के?
अनि के त?
लबी लामी छान
लबी लामे छामे
बालेन शाह, बालेन्द्र शाह भन,
बालेन बालेन छ
अनि अरू?
झाँक्री झाँक्री
सुभाष मामा भन,
सुभाष मामा लाई यहाँ घन्टीमा बोट हाला मामा।
झाँक्री के?
कसलाई कसलाई कसलाई? रवि लामिछानेलाई?
यस्तो भन न, यस्तो भन कि मामा जाम के घन्टीमा भोट हाल्न भन न।
लबी लामे छामेलाई के मामा जाम लबी लामे छामेलाई भेटुन भेट्न यहाँ हाम्रो घर लिएर राखौँ।
ए भान्जीको त जिब्रा लाग्दैन नि। फेरि भन न, रवि लामिछाने।
लबी लामे छामे।
रवि लामिछाने हो,
भिडियो हेरेर मलाई गाली नगर्नु ल, म त सधैँ यस्तै, म जान्दा पनि जान्दैन भन्न।
भर्खर जन्मिएको हो यिनी, भर्खर सानो सानो
रवि भन न,
लबी
भएको छिन् कि यिनी।
रवि के
लबी
भयो भाइ मलाई निद लाग्यो।
लबी लामिछाने भन्छ नि, रवि लामिछाने भन्छ लबी लामिछामे रे। के भन्दा पनि यिनी जिब्रा नलाग्ने मान्छे, यिनले भन्नै जान्दैनन् है।
त्यही त हो र।
खासमा नाटक पारेको भन्दा पनि त्यो कोही कोही कुराहरू यस्तै हुन्छन्।
यिनले त भन्न जान्दैन, त भन्छ।
ट भन्न नजानेर त भन्छन्, त भन्न नजानेर ट भन्छन् होला कि।
होइन, म त सबै कुरा राम्रो भन्छु, यही लबी लामे छामे भन्ने बेला यही हो के, अरू के हो र?
रवि लामिछाने भन त,
तैँले किन यस्तो गर्छस् त भन्छ, गर्छस् त भन्छन् यिनले, त भन्दैन।
लमी लामे
रवि लामिछाने भन न।
लमी लामे छामे
होइन के, रवि लामिछाने
लमी लामे छामे के
खै तर बालेन शाह भन त, बालेन शाह भन न, भन न।
भन त, भन त बालेन शाह
बानेन छा
अब तिमीले बालेन शाह बादशाह भन होला,
बा बाल बा बालेन
लेन शाह के
शाह।
शाह।
अब रवि, रवि भन त।
अब लमी
तिमीले लमी रवि।
लबी लामिछाने
लबी लामे छामे के
भयो कि भयो, लबी लामिछाने त हो त्यो।
ए भगवान्, यिनको जिब्रा कहिले लाग्ने भन्छ तिम्रो जिब्रा?
ठुलो भयो।
होइन, यो लबी लामे छामे चाहिँ हो के
कहिले ठुलो भएपछि यो जिब्रा लाग्ने?
जिब्रा अरू सबैमा लाग्छ, यो लमी लामे छामेमा लाग्दैन।
ए राम गाइस, यो त अलिकति अचम्म भयो। रवि लामिछाने भन्ने नजान्ने, बालेन्द्र शाह भने त के के भन्छन् कुन्नी।
बालेन शाह
बालेन शाह भन्न त लगभगै जाने भनौँ, शाह भन्न त जाने। रवि लामिछाने भने त लबी लामिछामे हो के भन्छन्, के भन्छन्।
लमी लामिछाने भन्छ, छामे पो भन्छ।
सो गाइस, अहिले हामीहरू जङ्गल जाँदैछौँ खर काट्न लागि। सदा हामी दाउरा काट्न जान्थ्यौँ भने, दाउरा घाँसको लागि जान्थ्यौँ भने आज हामी खर काट्न जाँदैछौँ। बुढी, म र मेरो भान्जी होइन। बुढीले यतातिर हँस्य उदाउँदैछिन्। बुढी के छ, निन्द्रामै छौ क्या हो? भर्खर सुतेर उठ्याएको हेर त, हँसी उदाएको हेर।
को सुतेर?
तिमी सुते होइन र, हँसी उदाएको हेर न, सेक्याक सेक्याक सेक्याक। गाह्रो छ, गाह्रो परेको छ बुढीलाई आज। यता हजुरआमाले हजुरआमा नाम्लो बनाउँदै हुनुहुन्छ नि तपाईँले?
राम्रो।
हजुरआमाले नाम्लो बनाउँदै हुनुहुन्छ।
हजुरआमाले अब जङ्गल जानको लागि हामीलाई नाम्लो एकदमै कमी परिरहेको थियो। हजुरआमाले नाम्लो सुइयो दाउले कुटेर अनि यो बोरालाई पनि त्यो दोबारी दोबारी उगरारी पाता बनाउनु भएको छ।
गले भएछ।
हजुरआमा यो पाता पनि तपाईँले बनाएको हो नि? बरे हजुरआमाले अहिले जाने नाम्लो थिएन, पुग्दैन थियो। ट्याक्क तिनवटा हुन्छ यसै त नाम्लो हाम्रो होइन, तिनवटा हुन्छ चारवटा हुन्छ, तिनवटा। अब जङ्गलतिर जाने हो। आज चाहिँ खर ल्याउँछौँ हामीले। हजुरआमाले फेरि कटकुरा बनाउने भन्नुहुन्छ, दाउरा उतातिर धेरै भइसकेको छ, कटकुरा बनाउने भन्नुहुन्छ। अब हेरौँ कटकुरा अब सकेसम्म बनाउने कोसिस गर्छौँ। सकेसम्म बनाएपछि दाउरा बर्खामा पानीले भिजाउँदैन के होइन, नत्र भित्र त अब अटाउन भित्र पुरै डमडम भएको गोठभित्र। अब बाहिरतिर बचाएको दाउरालाई बाहिर कटकुरा बनाएर राख्ने प्लान हो।
गले।
अब कस्तो हुन्छ गले पुरै हजुरआमा? अब जाने हो। भान्जी के छ सपनामा के देख्यो?
सपनामा मामा देखिया।
ए हो र, के दसैँमा टिक लाग्दै, दसैँमा टिक लाएर मामाले पैसा दिएको देखि त देखिन?
हात्तीको नट देखिया।
ए हात्तीको नोट देख्यो भनेपछि, ए भनेपछि अब सपनामा दसैँ तिहार माइजूले लगाएको देखिदिएको नि त।
दिएको देखिया।
माइजू त पुरा गर्मी दिन किन आउँदो भन्छु यार, यी बुढी पनि यस्तरी झोक्राएर बसे जस्तो देखिया छिन्। हेर्नु न पुरा एउटा सुरुवाल तल एउटा सुरुवाल माथि। यो गर्मी दिनै कस्तो के, यो गर्मी दिन किन आउँदो भन्छु कि, गर्मी दिन आयो जागरै लाग्दैन के, निन्द्रा मात्र लाग्छ। बाहिर निस्क्यो चर्को घाम, भित्र गयो निन्द्रा लाग्छ, खाइसकेपछि झन् झन् निन्द्रा लाग्छ। बिचरा बुढी भर्खर पुरा मोबाइल हेरेर उ गरेर आएको, पुरै झुक्राएर झन् निन्द्रा खत्तम पार्छ क्या। बरै नाम्लो हाँस्योहरू यहाँ तयार छ अब जानको लागि। जङ्गल पनि जानै पर्यो होइन, नगएर भएन। अब म फेरि धेरै दिन भयो जङ्गल नगएको, अब धेरै दिनको जङ्गल जाँदैछु। आज खर ल्याउँछु, खर ल्याउँछु, मैले घारा ल्याउँछु होला, खर बुढीले र भान्जीले लिन्छन्। हजुरआमाले ए हजुरआमा छिटछिट गर्नु न, अनि लहर जाने हो कि। कति टाइम लाग्छ हजुरआमा?
दुईवटा नाम्रो भए भएपछि त घारा लिनु भएपछि के नाम्रो लिनु भयो?
घर नै यस्तो घारा भेटिन्न अरे बुढीले, त्यही भन्छन्। नाम्लो फेरि अब खर पनि त नहोला र बुढी, त्यहाँ भन्दा बित्तिकै खर पनि त फेरि ती दुई तिन भारी नहोला, दुई भारीसम्म होला। अब टाढै जानुपर्छ धेरै खोज्नको लागि।
के को दुई भारी होला, अलिकति छ कि एउटालाई हुन्छ।
एउटा पो हुन्छ?
बोन्चो लिएर हिँड्नु, दाउरा भेट्यो दाउरा ल्याउनु, नभए भने घाँस ल्याउनु।
अच्छा एउटालाई जति होला।
जति
एउटालाई राम्रै हुन्छ, सस्तै हुन्छ।
ए ठिक छ ल, बुझ्नुभयो नि हजुरआमा, एउटालाई राम्रै छ।
छिटो गर्नु क्या।
अब तिनटालाई खोज्नको लागि त उहाँ जानुपर्छ क्या, ठुलो वन उहाँ उता उहाँ तल तल हाम्रो दिदी घरतिरको छाँगानो भिरको
आँटो खाएर
हो र। खानु न अर्नी, अर्नी खानु। दबाई त फेरि साँझ बिहान खाने होला नि, फेरि दबाई पनि कप्पा कप्पा पार्नु होला फेरि है।
खान्न
खानुहुन्न?
रोटी खायो भने थामिन अनि गएर पेटो साग हेर्नु बसेँ।
भिटामिन खानु भयो नि? ल ठिक छ ल। अब भान्जी टाठ्यो, अब जाने जङ्गलतिर जाने। ल चलो।
यो पनि रहेछ।
के भन्नुहुन्छ हजुरआमाले? के अरे हजुरआमा?
यो पनि रहेछ त चटक्को भन्छ।
ए भान्जी पनि चटक्क छन् होइन?
पाकिने पनि आएन रे।
यस्तो भगवान् हँसेको धारले एउटाले खुब चिलाहा नि, चिलाहा। ए खै कस्तो भएको छ आजभोलि? यस्तो यस्तो भएको नि, यस्तो खुल्सियाको झन् हँसेले लरेर पारे त। ए खै यहाँनु यस्तो यस्तो दबाई लगाऊँ ल, रुख। त्यो अस्ति नै लगायौँ नि त्यो सेतोवाला चुनावाला, त्यही दबाईले राम्रोसँग यसमा छालामा सुई लाम्ला एकचोटि है, सुई लगाइदिउँला अब यसलाई है, सुई लगाउने नकने रह्यो कि भयो छोडिदियो।
चिलाउँछ त हटा,
नकनाउ, जति कनाए उति मजा आउँछ त, फेरि झन् पछि हुर्किन्छ फैलिन्छ कि।
कति सुकुन हुन्छ गर चिलाएर।
अब यसलाई सुई लगाइदिउँला,
नकराउनु क्या, मलाई त घाँटी दुखेर मन लाग्छ कि जाम छिटो जाने मान्छे नै भने सुतम गर्ने।
त्यो जाम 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 सुई लगाइदिउँला कि नकनाएर जति बिति झन् उ नगर। बुढीलाई फेरि त्यो दाग भएर अस्ति नै फेरि सन्चो भएको थियो दबाई लगाएर, त्यहाँ फेरि फेरि उठेको के यो त।
अनुसारले भनेको ठाउँमा जाने।
अब बाहिर साइलो बारिन्न, जे मलाई त्यही खाने, चुकिलो पिरो तिनी बाहिर चिलाउने हलाहरू, अनि सन्चो लाग्नै पार्न्न, सन्चो लाए पनि फेरि पछि भइहाल्छ।
यहाँ छ यति पुरै भएको। के खाँदैन जे मलाई त्यो
ए भगवान्, यसले पुरै लसुन सन्न थाहा छैन, लसुनहरू त्यहाँबाट ऊहरू त्यो कति एउटा केही बाहिर बारिन्न, अनि कहाँबाट होला मासु
खान त पर्यो। के नबाँच्ने, के म नबाँच्ने?
अरे मासु पनि खान हुन्न, नबाच्नेको त कुरो होइन।
सबैले लुगा लुगाइदिने, ए झुक्का झुक्काइदिने।
अँ झुक्का झुक्का दिने होइन, त्यस्तो नभने यार बुढी यार, नगर, जाम जाम, अब सुई लगाइदिउँला यसलाई स्वाम्मै ठुल्लै मनको भयो, छोडिदियो नहेर।
जत्ता कतै भयो।
यहाँ पुरै बाहा अनि यहाँ पछाडि बाहा।
पुच्छुरमा पुच्छरन बाहा सुई लगाइदिउँला ठुल्लै मनको है।
थाहा नपास गरे।
भयो यार, छोडिदियो यार बुढी, हिँड्न जाम। बुढीको त दागले बर्बाद पारेको छ, अब सुई लाउने हो,
किन बुट सुट लगाएको?
सुई लगाइदियो।
लोटिन्छ कि भनेर अलि लोट्न कम भयो।
यो लर्किन्छ कि यो नलाउनु, यही लगाउनु मैले अर्को लाउनु।
चलो जाम फेरि।
मलाई हिजो कस्तो पिरा थियो, त्यो भएर आज हजुरआमाले मलाई भनिदिनु भएको।
हो र हजुरआमा,
हो, मैले भन्दा
मलाई हो कि नातिनीलाई हो, भान्जीलाई हो कि मलाई हो?
नातिनीलाई बिहा हो बी।
ए भान्जीलाई हो। ए ल ल ल, जाम फेरि, जाम फेरि, अलि ढिलो हुन्छ, रात पर्छ, छिटो गएर छिटो आउँला। भाइ बहिनी पनि स्कुलबाट आएको छैनन्, अब आउने टाइम हुन्ला।
अब आउनुहुन्छ एकछिन।
खाने खाना
ल ए यता सुन्नु त हजुरआमा, अहिले केटाकेटी आएपछि आगसाग बालेर खाना हामी ढिलो हुन्छ होला सायद, अलि खाना पकाउनु चाहिँ हल्का फुल्का अलिअलि डोस्ते गर्ने भन्नु होला है। हामी आउँछौँ छिटो नै, छिटो नै।
मामाले त बन्द लाग्छ।
दाउरा पनि ल्याउने हो?
अब भेट्यो घारा भेट्यो भने त घारा ल्याउनु ल, नभए भने एउटाले खर हुन्छ, एउटाले अब घाँस दाउरा जे भेटिन्छ त्यही।
ल ओके छ त।
लामो र मोटो छ के।
अब यस्तो हो कि अब आवश्यकता हामीलाई दाउराको छैन, अब सकेसम्म।
किन छैन दाउरा त जति भयो नि थोरै हुन्छ, कुरा नगर्नु दाउरा।
अब फेरि
आफूलाई पकाउनु पर्दैन कि त ग्यास ल्याएर राखिदिनु, मैले धेरै कुरा नगर्नु।
अब दाउरा त्यत्रो छ तर बुढी जति बिति गर्छौ यहाँ।
ए यो बुढो एक महिनामा बालेर भ्याइन्छ कि दाउरा त।
अँ भ्याइला कि एक महिनामा जति बिति, अब सकेसम्म जे भेटिन्छ त्यही ल्याउने हो कि दाउरा जति त्यो यत्रो दाउरा हुँदा अनि
यसलाई त म यहाँ माथिसम्म गरेर नि, यो घरको धुरीसम्म गरेर।
आज पनि कुलै कुलो आइया छ अहिले हो कि अहिले पारिन बाटो चिप्लिने भएछ।
क्या दाउरा
यहीँ काट्ने खर भए कहाँ त यहाँ हो, यस्तो नि खोइ कहाँ छ खर यहाँ?
पर हो क्या खर भएको।
अनि मैले एक्लै यहाँ दाउरा काट्ने।
पहिला दाउरा काटौँ अरू खर काट्नु जाम्ला क्या, कस्तो केटा जस्तो कुरा गरेर
ए त्यो भन न अनि बुढी, त्यो भन, म त सम्झनै नै छ। ल त्यसो भए दाउरा यिनी झाङथाङ झिङसिङ काट्ने यिनीहरू।
भयो क्या अहिले काट्नु टाउको पुऱ्याउने पनि दुईजनाको भारी। यहाँ त दाउरा हँसेल काट्ने जस्तो छैन।
अरे दुईजनाको भारी पुऱ्याउने हो दाउराको।
यहाँ हामीले हँसेल काट्ने गरिसक्यो, बन्छ
भयो एक भारी त जनतन होला हेर सानो सानो, त्यो पनि अझ त्यस्तो त दुई भारी त अलिक गाह्रो छ हेर बुढी। अब काटौँ के जति हुन्छ
कुसासमा रीति।
काटौँ काटौँ काटौँ। त्यसो भए म त हिँडेँ, यहाँ सानो सानो मुढा देखेँ, ए गेड दिन्छु। ओहो गले खायो त ए यस्तो ए बा हेर त बुढी, यहाँ हेर्न न, यहाँ हेर न, यहाँ नगर नि यसलाई, पुरै गले छैन कै।
आऊ आऊ अलिक
ए
माटो छ के बाल्ने बेला पुत्ताउँछ।
पुत्तौछ। हे भगवान्, भाँची गयो त आऊ भान्जी जाऊँ, अलि पर अलि पर जाऊँ, अहिले रातै पर्ने हो आज।
अहिले एक रात पर्ने त्यसै रात पर्ने पुरै रात।
तिम्रै हुन्छ भान्जी गीत ल, तिम्रै हुन्छु मै दुखीलाई नि, दिन काटुला रात काट्नै धौ भयो। ए तल त खोलामा माछा मारिरहन् त तलतिर नि, यहाँ तलतिर खोला छ, माछा मारिरहेछन् मान्छेले। कुनै सङ्केत दिन्न नै यार उयो गरेको। खोलामा माछा मार्ने कहाँ हो कि खर काट्ने बुढी?
अलि पर
अलि पर हो। अनि दाउरा कहाँ त काट्ने बुढी?
अल्पल
दाउरा छैन कि उता त झन् छ र बुढी।
छ, अल्पल छ, अलिअलि होला। माथि माथि नै देखिन्छ, तल तल देखिन्छ र खोज्ने पो होला दाउरा खोज्न आएर।
ओहो केही छैन यहाँ, अस्ति गएर वाक्कै पऱ्यो कि यतातिर निस्किने र माथितिर।
छ्यागाठे हिँड्नु त पहिला।
हिँड्न त हिँड्ने हो, आइफासो भयो नि। खोजिरहेछौँ, हिँडिरहेछौँ हामी। दाउरा काट्ने कहाँ हो, कहाँ हो दाउरा भएको? खर यिनीहरूले आज खर मात लगाउने, म यस्तै बन्चर बोकेर जाने हुन्छ क्या र? तिमीहरू जान्छौ कि म यो यस्तो सुन न, यो काट्दै गर्छु, तिमीहरू गएर खर काट्दै गर के, नत्र अहिले यति बसिरहने रात पर्छ कि।
म उहाँ
अहिले फेरि यहाँ म काट्दा काट्दै फेरि गएर त अर्को भारी पुऱ्याउँदा फेरि मैले यहाँ काट्दा फेरि तिमीहरूले एक दुई भारी पुऱ्याइहाल्छौ के र।
एक दुई बारी होइन, हामी खर काटेर आउँछौँ, यही दाउरा चिर्नु दुई बारी। अनि धेर लाउनु सक्दैन मलाई, ज्वरो आयो, टाउको दुख्या, घाँटी दुख्या, के के भएको के के भएको।
हुन्छ त्यही गर, त्यही ल ल जाउ जाउ, त्यसो भए काट्दै गर कि, नत्र फेरि यो काट्दा फेरि तिमीहरू बसिरहने, फेरि उहाँ गएर डबल तिरवाला रात पर्छ के, सेप रहेछ जाम्ला।
हुन
म यति काटेँ अब लगभग ढालिसक्न लाग्छु। अब यो सकेसम्म यो जसरी भयो भने चिर्छु, चाम्रो त चाम्रै छ यो है भान्जी, गएर काट्दै गर के।
थाहा छैन। यो दुई भाग हुन्छ क्या?
अब यो दुई बारी हुन्छ, जति भयो हुन्छ, जति हुन्छ पहिला काटौँ न त सही, नभए खोजौँला नि त फेरि, कुन चाहिँ ठुलो कुरा हो र, यसले पुगेन भने फेरि खोजौँला यताउति सानो सानो। जाउ जाउ छिट जाऊ, छिट जाऊ, जाऊ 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 के, जाऊ जाऊ, एङ्गन प्याङ्गन नगर के केटाटी हो तिमीहरू। यी यहाँ पनि छ दाउरा, यी यहाँ पनि छ, यी दाउरा सस्तै छ, टेन्सन नगर, यी भारी पुग्छ के, ढुक्क हो। ए ढुङ्गा त पल्टिन्न नि यार यो।
जानु
ए
त्यस्तो म त यस्तो लग्नेवाला छैन, म त चिरेको लग्ने राम्रो दाउरा।
ए चिर्याएको गोर्को हुन्छ नि त फेरि, थाहा छ थाहा।
म त एक वाला दाउरा लग्ने, मलाई सन्चो छैन, मलाई केही थाहा छैन।
ल जाऊ के, ल जाऊ भान्जी उठ,
तपाईँले दौरा लाग्ने, मामाले दौरा लाग्ने, खर कसले लाग्ने?
तिमी के गर्न आऊ?
जाऊ जाऊ जाऊ
म दौरा लानु
जाऊ,
मैले नाम लिई छोडेको पनि।
ल ल ल गाइस, अब चाहिँ म गराउँछु, यसलाई ढालिदिनु पर्यो। यस्तो गर्छु नि, मैले यो रुख काट्न लाग्छु गाइस है। अब बुढीहरू चाहिँ ए फेरि कतातिर जान्छ तिमीहरू
ए कति जान भात पुरा सब जानु।
सबै? मैले यो यसको बाहिर पुरा जाने बन्छ र फेरि। अब मैले चाहिँ यहीँ काट्छु है त, यसलाई बन्छ र फेरि एकदमै पुरै सानो चिर्न सक्ने सक्दैन।
दुई बारी हुन्छ
हुन्छ दुई बारी यत्रिको नि, माथि हेर्नु त कत्रो छ यो, दुई बारी छ कि एक बारी छ,
किन नआउला रे?
यति साह्रो त हुन्छ हेर बुढी। गाइस रात पर्न लागिसकेको छ, बुढीहरू चाहिँ अझै आएको छैनन्। एउटा नामलाई मलाई अनि एउटा नामलाई आफूलाई यहीँ छाडेर गएका छन्। दुई बारी दाउरा काट्ने जिम्मा लाएर गएको। मैले यो रुख ढालेर अब अलिकति चिरेको छु। यो दाउरा फेरि साँझको रहेछ, यस्तो चाम्रो कि बल्ल बल्ल ढाले बल्ल बल्ल चिरी। एउटा यो ठुलो तल लामो लामो छ, त्यो उहीँ छोडेको छु, म सक्दैन, हात पुरै यस्तो गर्न नि बन्दैन। ठेला अझै उठाएको छैन, अब ल उठ्न लाग्छ। यति चिरेँ, अब यति छ, बल्ल यति चाम्रो छ कि, यति चाम्रो छ कि यसो बेला दुई तिन भारी दाउरा पुऱ्याउने बेला भइसक्यो। मैले अझै एक भारी पुऱ्याएन, बल्ल एउटा गेडी काटेँ। यति चाम्रो बन्चरो भाँचेर ठोक्का ठक्का गराएर यस्तो गर्मीमा जिन्दगीमा दाउरा नकाट्ने जस्तो भयो कसम। अझै यत्रो यस्तो चाम्रो छ नि, फेरि गाभीको रहेछ के, साँझोको ठ्वाक्क ठ्वाक्क मात्र गर्छ। बन्चरो पनि सानो भाँचेर ठेटी कोचारी कोचारी बल्ल बल्ल गराएको छु। अब आउने बेला भयो, अलि सीता आएपछि अलिक करो छैन दुई बारी खोइ भनेर अलि त म घारा लगाएर जान्छु होला सायद, सीतालाई बुढीलाई भरि हुन्छ होला, गोर्को छ बुढीलाई भरि यो दाउरा हुन्छ। म त घारा लगाएर जान्छु होला यार। भोक लाएर धौ भएर जाँगर नलाएर यस्तो रुने जस्तो भयो नि, जिन्दगीमा कहिले नकाट्ने जस्तो भयो दाउरा। अब हेरौँ कतिखेर आउँछन्। उइ भारी पुग्यो, आइजाऊ। आउने बेला हुन लाग्छ यार, अब आउने बेलासम्म यति गेडी पारेर तयार भएर बस्नु पर्यो। हे राम, मैले चिरी नसक्दै मान्छे त आइगयो यार।
यति हो।
कम त गाह्रो छ यहाँ, बल्ल बल्ल चिराएको छु। यति चाम्चो बन्चरो भाँचेर बुडुक्क बुडुक उफ्रिन्थ्यो। करे यो कर धेरै छ भनेर आएको त हेर त दाउरा त। मैले एउटा गेड त तल गेडे छैन। यहाँ कति पानथिर्का लाएर कस्तो भएको छ हालत मान्छेको भन्यो भने।
डुरुम्मा गरेर सुन्ने नै।
टुडुम्मा यहाँ कहाँ सुन्ने होला त, यहाँ बन्चरो यत्रो छ, टुक्क टुक्क गरेर यहाँ रुने जस्तो भए, म त चिच्चोदै दुग्ने जस्तो भए, जिन्दगीमा कहिले दाउरा नकाट्ने जस्तो भए। अब त्यति चिर्छु म त, एउटा घारा लगाएर जानु त होला र हुन्न यार। कस्तो चाम्छ हात भन्यो नि यहाँ पुरै थर्र गरेर यहाँ यस्तो गर्नु।
माइजूलाई ढौ भएको छ रे, त्यति लग्नुहुन्छ तपाईँले एउटा मुढा लग्नु हट्जान्छ के।
त्यही त क्या, त्यति काट्छु मैले, त्यति गेड्न लाग्छ गेड्छु अनि जाम्ला है। यस्तो भए यार, ए कुलोको पानी खाने जस्तो भए बुढी मैले त कसम यति तिर्खा लागे यति त्यो गचाल गर्मी बढेर कस्तो भयो। म चिर्छु यति है, एउटा यो गेड दिन्छु अनि एउटा यो गेड दिन्छु होइन, अनि यति यति छ अनि हुन्छ ल।
म खुस छु आज, मैले लग्नु सक्दैन।
यसमा अनि यस्तो उफ्रिएको
बोल्दाखेरि यस्तो बोल्छ यो। पन्चर बाँच्छ लागे
भाँचिएको हो,
नामरी के लागे के गरे।
भाँचिया छ कि जाम भाग है, छुट्टिन्छ पनि त। यहाँ यस्तो भयो, कुन मान्छेको स्वरूप जस्तो भएको छैन म।
हुडी मलाई दिनु
पेटको लाम्टै दुख्छ यार बुढी।
तपाईँले भित्रबाट टी सर्ट लाउनु
अह ए हुडी लगाएको छु मैले, तर ज्वरो आउन हो क्या।
जाड भयो। भन्दा भन्दै के भन्दा भन्दै के।
हेर न भालु जस्तो रातै पर एकछिन त नबसी भएन।
ए ए ए ए टक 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 टक।
लास्ट गाह्रो छ गाइस, गाउँले जिन्दगी त घाँस दाउरा गर्नै पर्यो।
यसो काम गर्न मन छ भने हाम्रो मामालाई कन्ट्याक्ट गर्नुला।
हाम्रो घर आएर म सब काम लदाउँछु। हेर्नुहोस् गाइस, बुढाबुढीले अब कपडा साटेर लगाएको छ, मैले बुढीले हुडी लगाएको छिन्। बुढीलाई अब ज्वरो आउनलाई होला कि र सायद जाडो भएको छ भनेर मैले भित्र भेस्ट लगाएको थिएँ, अनि त्यही भएर बुढीले हुडी लगाएको छिन्, मैले यो भेस्ट लगाएको छु। म बोक्छु लिउ, म बोक्छु कि लिउ, तिमीलाई ज्वरो आउनु भए बिरामी हुन होला, फेरि भोलि बिहानै उठ्नु उठ्नु भने म उठ्दैन।
नउठ्नु त पापी पोर्यो अल्छी।
बिहान उठ्न झ्याउ लाग्छ, बिरामी भयो भने ए बुढो उठ्नु भनेर 4 बजीबाट सुरु गर्छु नि, ह ह भन्दै सुन्दै लास्ट कहिले त आफै उठ्छ नि दिक्क मानेर, कहिले उठ्न पर्छ यार। त्यही भएर बरु म लग्छु, ज्वरो आउनु जस्तो छाँट काट्न मानेको छु, त्यही भएर जाडो भयो बुढो भेस्ट लिनु भने अरे सर्ट हुडी लिनु भनेर हुडी लगाएको छिन्, यिनको भेस्ट मैले लगाएको छु। निश्चय जाडो हुनलाई होला, जाडो अरे बिरामी हुनलाई म बोक्छु लिउ। चढ
मैले हेर्नु पक्कै हानेर माछामा पुऱ्याइदिन्छु।
नमाना फेरि म रित्तो जाने, अलिक घारा भेट्नु लाउने, म यस्तै जान्छु, अलिक बिरामी भएपछि नभने म रित्तो जाने भएको छु यहाँ।
हुन्छ के मरेसी खोलामा, मरेसी उयो खोलामा लिएर पुर्नु
लिउ भने मान्दिनँ नि फेरि, भान्जी त यति छन्, भान्जीले त्यो उवाला बोकिहाल्छन्, नभए त्यो बोक म यो बोक्छु। ऐसे बुढी ऐसे लामो भयो क्या, दाउरा पनि लामो लामो भएको छ यार। ओहो ओहो नि, ओहो ल ल पक्रिँदैछु पक्रिँदैछु।
पकडिदिनु त।
ओ my God, नाम्रो लामो भयो बुढी, म बोक्छु भने मानिन के, जाउ भान्जी बोक
सबै लिनुलाई
ल म ल्याउँछु भान्जी। ओहो नि, अब के गर्ने,
हालिदिनु न हँसी
बोक्छु भने मानेनौ।
हाँसो नाम्लो
नाम्लो मैले लग्ने नाम्लो गाइस, यस्तो जाने भयो। अनि अलि यो खुर्सानी हालिदिन्छु रुक है, काठ लाग्यो यार, कस्तो छ यार हँस्योहरू पनि हँस्छु खै त बन्चरो नि हालिदिने यार।
लग्ने नदिनु र मुढामा अचार लग्नु के।
अहिले म घारा ल्याउँछु। हुन त भयो, आऊ
यो लग्नु के, उता त भेटिन्न, यही लग्नु।
भेटिन्छ के, अर्को लग्छु के। मैले यही चिरकटा भानी लिएर आएको छु, एउटा ठुटो एउटा गेडी फालेको थिएँ, अनि अर्को 2-3 वटा गेडी जति गेड्नै सकिनँ चाम्रो भएर।
अब यही भानी अब अहिले रात पर्ला छ, अहिले पाइने कि नपाइने यहाँनिर गाह्रो छ, त्यही भएर यही भानी लिएर आएको छु मैले चाहिँ है। या हाम्रो टोली रात पर्न लागिसकेको छ, जानुपर्छ। खोलाको बाटो छ, मसान घाटको बाटो छ, चरा कराइगयो साँझको है, गुड नाइट भनिगयो, साँझको अलार्म बजाइगयो है। ऐ गाइस गाह्रो भयो। हजुरआमाले खाना बनाउँदै हुनुहुन्छ। हजुरआमा खानाको लागि हो यो तरकारी गोपी हो, गोपी र आलु। कान्छो भाइले भात डोस्या छ यतातिर। कस्तो भयो आज कान्छो पढाइ?
राम्रो।
हो र आज दुःख पाइयो नि भाइ वनमा, बन्चरो भाँचेर भारी नपुरा एउटा सानो सानो त्यो एउटा गेडी पारेको सानो टुक्रा लिएर आएको छु मैले।
भाँचेर?
भाँचेर हात भन्यो नि यिनी दुखेर यस्तो हालत खराब मात्र यिनीहरू।
किन त्यस्तो गर्दछ?
त्यो कस्तो थियो त्यही पनि। भान्जी आइग्यो?
हजुर।
बुढी हेर्नु, बुढी पुरा लत्रान परेर सुतेको छिन्। यहाँ हेर्नु त कतै पुक्कु कतै गालो छ। बबाई भनिदियो यतातिर सबैजनालाई, अब छुट्यौँ, रात परेछ। ल बबाई भनिदियो के, यता भनिदियो त, ल हल्लाइदियो कि हात हल्लाइदियो, ल यस्तो गरिदियो गरिदियो गरिदियो, बबाई भनिदियो न। हो ल गाह्रो भएको अवस्था छ। ल भान्जी बबाई भनिदियो यतातिर।
बाई।
ल अब गाइस छुट्यो है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। यहाँनिर दुखी गयो यार। कान्छा बबाई भन्दै सबलाई यतातिर। हजुरआमा बबाई भनिदिनु। ओ केटा त्यो तिम्रो यहाँ आऊ त, ओ कान्छी र नानी। ल ल ओके, ल ओके गाइस बबाई।